केही गर्दैन होला नि त्यो भित्र त। यहाँ नि आर्मी आइपुग्छ लखट्नलाई। ए, कहाँ गयो होला र? यहाँ छैन होला नि गोही त। मार्न पाउँछ त्यतिखेर? ए, एउटा पनि परेको छैन अहिलेसम्म? दिनभरि बस्ने हो? अलिक घटेर चाहिँ अलिक बढेर है फेरि। माछा मारेर बेच्छ कि खाने हो? यसो धेरै पऱ्यो भने त बेची हुन्छ नि त।
बिहान बिहान त बल्छी पनि हालेको देखेँ, जाल हालेको देखेको थिएँ मैले यहाँ।
हान्छ कसैले त।
तर यो सानो ठाउँमा त जाल हाल्नु पनि देउरी हो कि है।
हुने हो क्यारे के गर्ने?
उता पारी ठुलो नारायणीमा नदिए पनि यो त सानो हो नि त।
त्यसले खेल्छ बल्छीहरू जालहरू।
एउटा पनि परेको छैन अहिलेसम्म।
भर्खर आएको अहिले। मान्छेलाई बल्छी भने।
बाम पर्छ होला है।
त्यही बाम।
बढीमा के माछा पर्छ यहाँ, बाम कि?
त्यही हो बाम। भेटीहरू।
कति गहिरो छ यहाँ?
गहिरो भनेको यति छ।
कम्मर कम्मर आउँछ? त्यतिमा त पर्न पर्ने हो। सबैभन्दा ठुलो नारायणी चाहिँ उता छेउबाट बगेको छ, उता छेउ पारीबाट। यता चाहिँ अलिक सानो छ नारायणी, यहाँनिर चाहिँ सानो छ, त्यो पारी चाहिँ ठुलो छ। छेउ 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 गएको छ, ठुलो छ त्यतातिर, यता सानो छ यहाँनिर। यहाँबाट छेउ हुँदै गएको छ, यता दुई तिन धार छ नारायणीको, तिनवटा भएर बगेछ यहाँनिर चाहिँ। उता पारी त्यो गैँडाको थुम्सी भन्ने ठाउँ होला त्यो चाहिँ। साइड साइडमा यस्तो काँस घारी भएको छ। यता जङ्गल छ, गैँडा लुक्ने जङ्गल। यो झाडीमा गैँडा छ होला, मृग पनि छ होला यहाँ। बाघ चाहिँ एकचोटि आएर समातेर लगेको थियो पुलिसहरूले। बाघ पनि थियो कतातिर हो, पुलिस आर्मीहरूले समातेर लग्यो यहाँको बाघ चाहिँ। यो नारायणी करिडोर बाटो नै हो। यसो साइक्लिङ गर्न आउँदाखेरि रमाइलो हुन्छ। यतातिर गैँडा बस्छ जङ्गलमा भन्थ्यो, नगरवनतिर, तर आज देखेको छैन। त्यो नारायणीको पुल हो। यो नारायणीको पुल, त्यो नारायणीको साइडमा एउटा नयाँ पुल बन्दैछ, सिग्नेचर ब्रिज भन्ने। यो नारायणीको करिडोर बाटो हो। त्यो छेउ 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 बाटो छ। त्यो नगरबाट फत्त गैँडा निस्केर आउँछ अरे भन्ने सुनेको थिएँ, तर आज छैन गैँडा। यो जङ्गलमा गैँडा छ चार पाँचवटा अरे, बजार बजार घुम्न जान्छ भन्थ्यो। यो नारायणी छेउछेउ करिडोर बाटो, त्यो नारायणीको पुल, त्यो छेउमा ऊ त्यो रातो त्यो ठडा त्यहाँ सिग्नेचर ब्रिज बन्दैछ, त्यो त्यहाँबाट खनेर।
नारायणी हल्का बढ्दैछ। यो अलि धेरै फुल बढ्यो भने त्यो पनि भिडियो देखाउँछु तपाईँहरूलाई। अलि तल गएर पुग्ने खोला जोडिएको ठाउँ त देखाउँछु तपाईँहरूलाई। गैँडा पनि आउँछ यतातिर, उता पारीबाट आउँछ नि त्यो, उता नगरबनबाट
त्यहाँबाट नै आउँछ, उता कुनाबाट नै आउँछ।
त्यतापट्टि पनि छ गैँडा।
ए
ओए राति मात्रै निस्किन्छ, दिउँसो पनि निस्किन्छ गैँडा?
दिउँसो पनि निस्किन्छ त।
देखिया छ
दिउँसो आनन्द, अरूले सौरामा गएर पैसा तिरेर हेर्नुपर्छ, हामी तिर्नु पर्दैन।
हो? अहिले निस्किने बेला भएन है।
त्यस्तो त अब अहिले पानी परेर त्यो भित्र जङ्गल तालमा पसेको हो क्या, नत्र भने पानी भएन भने यो तालमा खेल्न आइपुग्छ पानी।
अँ ए कति बेला आउँछ त्यो, बिहान कि बेलुका बढीमा
थाहा हुन्न।
थाहा हुन्न?
10-11 बजे यहीँ यसो सर्छ दिइहाल्ने। बिहान मर्निङमा गर्नेहरूले देख्छ कहिले पनि।
म नि बिहान बिहान आउँछु, मैले कहिले देख्दिनँ त।
10-12 छ गइरहेको।
10-12वटा? ओहो, नारायणघाट बजार बजार दौडिने त्यही गैँडा रहेछ होइन?
एउटालाई यहाँ घाइते बनायो हानेर, एउटालाई माऱ्यो यहाँ तलपट्टि।
मान्छे पनि मार्यो है।
यो सिस्टम चाहिँ अब औँसीहरू हुन्छ होला।
खै यो पाराले त बेलुकासम्म 1 किलो पनि पर्ला जस्तो छैन।
टाइम पास हो कि
तान्दै तान्दैन त खै।
ए कहिलेसम्म आएर खाने भन्ने कुरो हो। यो अब खेल्दै आएको बेला खाने हो, भेट्यो भने खाने हो।
ठुल्ठुलै पर्छ कि मसिनो पर्छ?
सानो 1.5 किलो, 2 किलो नै पर्छ।
हो, त्यत्रो पऱ्यो भने त मजै आउँछ है। माछा पऱ्यो भने त रमाइलो लाग्छ हौ, सानो सानै भए पनि।
सानो परेर पनि भोक पिर्सा लाग्दैन।
फुत्तु फुत्तु परिराख्यो भने मजा लाग्छ, यसरी हेरिराख्यो भने त के मजा लाग्नु हो। कतिवटा टाङ्गा छ? 1 2 3 4 5वटा 6वटा।
नौवटा एउटा एउटा भने खान्छ कि भने आठ खायो।
पहिलो ल्याएर चारा हाल्नुपर्छ होला नि त।
होइन, गर्नु छ भने देखाइदिनुपर्छ।
अनि त्यसलाई घुम्ने बाटो बनाइराख्ने, कहिलेकाहीँ आएर चारा छरिराख्ने, त्यहाँ आएर खेलिराख्छ नि त। अनि त्यसको भोलिपल्ट आएर बल्ल बल्छी गर्ने
अब आफू बिगारेको दुनियाँ अब थाकिन्छ।
हो र।
अनि आफू एक्लै भएको हो भन्नुहुन्छ। अब सबै आउँछन्, अब माछा एउटा आज परेछ भने
ऊ छेउको ताने क्या हो?
हो,
अँ ढिप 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 गराएको जस्तो लाग्यो त्यहाँ हो।
तान्यो भने तानै हल्लाउँछ नि, हाल्यो तिमी चटल गर्छ।
डुबाउँछ यो।
त्यो यतापट्टि ट्याङ्की गर्छ नि मेरो, हो त्यो ट्याङ्की भएको मेरो घरमा।
अँ त्यो डुबाइदिन्छ भनेपछि यो माथि पनि पानी जान्छ।
यो गएको वर्षमा मैले एउटा मात्रै बचाएको।
यो नागेर पानी जाने उता।
उताबाट आउँछ, उतापट्टि माथिबाट छिर्छ, संसारी माइमा घरबाट छिर्छ।
ए।
पुरै डुबान हुन्छ।
यो घरहरू सब डुबान। त्यो चाहिँ अब आउने बेला भयो बाढी भनेपछि होइन?
अँ।
पोहोर नि छिरेको थियो र?
हजुर?
पोहोर नि छिरेको थियो?
पोहोर, अँ। एउटा टिभी र एउटा फ्रिज मात्रै बचायो मैले। लाउने साउने खाने साने त केही पनि बचाएको छैन।
ए।
15 दिन त अर्को घरमा गएर सुतेको पो।
15 दिनसम्म बाढी पस्छ।
कतिखेर पस्छ भने थाहा हुन्न।
वडालाई गएर भन्नु पऱ्यो नि त्यहाँ नारायणी त्यो संसरी माइनेर माटो हालेर अर्को बना भनेर।
ए, कतिचोटि भन्यो भनेको गाउँको मान्छेले भनेको भनिसक्यो पनि बनाउँदैन।
त्यहाँनिर यस्तो छैन है संसरी माइनेर?
त्योभन्दा अलिकति होचो छ।
ए, त्यही भएर त्यहाँबाट छिरेको पानी है।
खै बनाउने बनाउने भन्छ, कहिले बनाउने भेट्दैन।
यहाँ नारायणी छिरेर यतातिर पुरै डुबान। ऊ त्यो के स्कुल अरे त्यो? ऊ त्यहाँको स्कुल के अरे त्यो?
मुनलाइट।
मुनलाइट त्यहाँ नि छिर्छ?
त्यहाँ चाहिँ, त्यहाँ पनि छिर्छ, त्यसको ताला आयो भने।
यो अलि सुके रहेछ। यतापट्टि एउटा अलि ठुलो भएर आएको छ त कुना झ्यापेर। यता आएर पारिपट्टि अर्को छ नारायणी हो त। यो पुरै भरेर पनि नारायणी यतातिर जग्गामा घर पुर्छ भनेपछि त कत्रो आउँछ होला नारायणी। यो सब पुर्छ अरे ल यतातिरको। यो सबै डुबानमा पर्छ अरे पछि। त्यो चाहिँ साउनमा आउँछ होला बेल। यो नारायणीले पुरै डुबाउने गरेर। उता गैँडाकोट थुम्सी नै भन्छ जस्तो लाग्छ त्यसलाई, भन्छ कि भन्दैन थाहा भएन त्यो चाहिँ। बढेर नि हल्का सुकेको भन्छ कि नारायणी। ओ, यहाँसम्म आइपुग्छ बढेर फुर्र गरेर यत्रो नारायणी। समतल्लै भएर यहाँ नारायणी बगेको दिनमा कस्तो देखिन्छ होला, कति डर लाग्दो हुन्छ होला। यता पुरै बजार, यो बाह्रघाटे बजारै छोपिने गरेर पानी आउँदाखेरि यहाँ। यो लाइन्स चोकदेखि बगेर आएको खोला हो यो। हामीले लङ्कु खोला भन्थ्यो कि, यसको नामकरण चाहिँ पुङ्गी खोला भएको रहेछ। पुङ्गी खोला यहाँ नारायणीमा आएर मिसिएको छ यतापट्टि। यहाँ आएर यो नारायणी ठेलिएर पुङ्गी खोला पनि यो वारपार हुन्छ त्यहाँ पछाडि, पछि भरि हुन्छ, उतैसम्म हुन्छ। ठुलो नारायणी उता छ, यो सानो हो अहिले त, यहाँ त बढ्दैछ बिस्तारै। उता पछाडि गएपछि चाहिँ अझै ठुलो छ, त्यो चाहिँ पर्सितिर देखाउँछु। आज यो पुङ्गी खोलासम्म मात्रै। ऊ त्यहाँ के मन्दिर छ ऊ।
हल्का ठेलिँदैछ। माछा पिल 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 गर्दो रहेछ एउटा माथि दुईटा रहेछ लामो खाले माछा। यो भोलि हुँदा पानी कस्तो देखिन्छ होला है। यो पुरै ठेलेर पुरै डुबान भएर नारायणी बढेर पुरै नारायणी पस्छ अरे यो ठाउँमा। त्यतिखेर पनि खिचौँ ल। पाटी देखेको चाहिँ मौला कालिका डाँडा, डाँडा कालिका भन्थ्यो पहिला पहिला हामीले, अहिले मौला कालिका। त्यहाँ केबुल कार पनि छ अहिले त, तर राम्रो आएन क्या।